नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले अहिलेको अवस्थामा चाहिँ नेपालबाट डिभी भर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू धेरैजना साथीहरूले चाहिँ गरिराख्नु भएको छ र तपाईँले अब डिभी भर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ, कहिलेबाट चाहिँ नेपालबाट तपाईँले डिभी भर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र यो तपाईँको 2027 को लागि चाहिँ अक्टोबरबाटै डिभी खुल्नुपर्ने हो, यसपालि चाहिँ खुलेको छैन। र कहिलेबाट खुल्छ, तपाईँले अब डिभी भर्नको लागि कुन कुन डकुमेन्टहरू चाहिँ रेडी गर्नुपर्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले पनि आफ्नो तयारी गर्न सक्नुहुन्छ। र अब यो तत्कालै डिभी पनि खुल्छ भन्ने कुराहरू गरिरहेको छ एक दुई महिना पछाडि। कहिलेदेखि डिभी खुल्छ भन्ने कुरा पनि तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको युएसएको गभर्मेन्टको साइट रहेको छ। अहिलेको अवस्थामा तपाईँले डिभी भर्नको लागि चाहिँ $1 चाहिन्छ भन्ने कुराहरू गरेको छ। अब यो $1 अहिलेको अवस्थामा तपाईँको नेपाली पैसा 148 अथवा 150 सम्म हुन्छ। त्यो $1 चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यो पेमेन्ट गर्नको लागि चाहिँ तपाईँसँग डलर कार्ड हुनु पर्यो भन्ने कुराहरू गरेको छ। डलर कार्ड तपाईँसँग छ भने चाहिँ आफैले तपाईँले भर्न सक्नुहुन्छ डिभी। त्यसदेखि पछाडि अब योभन्दा अगाडिको समयमा तपाईँलाई पासपोर्ट नहुँदा पनि भर्न मिल्थ्यो भन्ने कुराहरू गरेको छ। अहिले चाहिँ तपाईँले डिभी भर्नको लागि तपाईँसँग पासपोर्ट पनि हुन जरुरी छ भन्ने कुराहरू गरेको छ। र अब यो तपाईँको डिभी कहिले खुल्छ भन्ने कुराहरूमा चाहिँ योभन्दा अगाडि नै खुल्नुपर्ने हो, तर विभिन्न कारणले चाहिँ त्यहाँ खुलेको छैन। अब छिट्टै नै यसको चाहिँ नयाँ अपडेट आउँछ भन्ने कुराहरू गरेको छ। तपाईँको अब यो एक दुई महिनाभित्रमा चाहिँ त्यहाँ डिभी खुल्ने भन्ने कुराहरू यहाँ गरेको छ यो गभर्मेन्टको साइटमा। तपाईँ अब यो च्यानलमा जोडिनु होला, डिभी खुल्ने बित्तिकै चाहिँ म भिडियो बनाएर जानकारी दिनेछु। त्यसदेखि पछाडि तपाईँले आफ्नो डिभी भर्न सक्नुहुन्छ। र त्यही हो, अब अहिलेको अवस्थामा तपाईँले डिभी भर्नको लागि चाहिँ अब तपाईँले आफ्नो डलर कार्ड बनाउनु भएको छ भने आफै पनि भर्न सक्नुभयो। डलर कार्ड तपाईँले बनाउनु भएको छैन भने तपाईँको 150 जति चाहिँ डिभी भर्दाखेरि तिर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि अब यो डिभी भरेको चार्जहरू विभिन्न तपाईँको साइबरहरूले आफ्नो हिसाबमा लिने गर्दछन्, अथवा योभन्दा अगाडिको समयमा तपाईँले चाहिँ कति दिएर भर्नुभएको थियो त्यही अनुसार पनि हुन्छ। अथवा तपाईँले अब डिभी खुलेपछि हामीले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईँको डलर कार्ड छैन भने। त्यही अपडेट रहेको छ। अब यो तपाईँको एक दुई महिनाभित्रमा चाहिँ अमेरिकाको डिभी लटरी खुल्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले अब यो युएसएको गभर्मेन्टको साइटमा भिजिट गरेर पनि सम्पूर्ण कुराहरू चाहिँ आफैले हेर्न सक्नुहुन्छ।